नमस्कार सबैजनालाई मेरो च्यानलमा। आज कार्तिक महिनाको 10 गते झापाको बिर्तामोड नगरपालिकाको बिर्ताबजारमा छठको अवसरमा यस्तो छ अहिलेको दृश्य। आज महान चाड छठ पर्वको यसरी धेरैजना भक्तजनहरू हुनुहुन्छ। बिर्ताबजार पश्चिममा रहेको अदुवा खोलामा गरिने छठ पूजामा यसरी झिलिमिली सजाइएको छ। अहिले साँझको बेला।
के सन्चै हुन्छ नि।
हजुर ठिक छ। छठ हेर्न आउनुभयो हो?
छठ हेर्नु आएको, साह्रै रमाइलो रहेछ आज।
ए ल ठिक छ। असाध्यै भिडभाड पनि छ, यसरी रमाइलो पनि छ। यसरी असाध्यै भिडभाड छ आज। ल घाटको नजिकै आइपुग्यो, असाध्यै झन् धेरै भिड छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यसरी ट्राफिक जाम भएको अवस्था छ। र देख्न सकिन्छ यो चाहिँ हाम्रो अदुवा खोला घाट। यहाँ चाहिँ यसरी पूजा भइरहेको छ। यसरी भिडभाड छ, धेरै हेर्नेको भिड। ल यहाँ हाम्रो काकाहरू पनि आउनु भएको रहेछ। ल यसरी उहाँहरू चाहिँ पूजा सकेर आउनु भएको छ। आजको छठ पूजामा चाहिँ विशेष गरी आजको दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने भोलि बिहानको चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइने चलन छ। यसरी सजाइएको छ। र यहाँ चाहिँ पूजा व्रतालुहरूले यसरी पूजा गरिराख्नु भएको छ। पूजा गर्ने स्थललाई यसरी सजाइएको छ असाध्यै झिलिमिली। र यहाँ पूजा गर्ने व्रतालुहरू बस्ने ठाउँ यसरी बनाइएको छ। र विशेष गरेर यहाँ चाहिँ सूर्य भगवानको रथ राखिएको छ। छठ पूजामा चाहिँ विशेष गरी सूर्यको पूजा गरिने हुँदा यहाँ यसरी सूर्यको मूर्ति स्थापना गरिएको छ, असाध्यै आकर्षक। र यतापट्टि धेरैजना भक्तजनहरू हुनुहुन्छ र उहाँ चाहिँ यसरी ढाकीमा प्रसादीहरू लिएर निस्किँदै हुनुहुन्छ।
रौनक थप बढेर जानेछ। मैले अघि पनि भनेकी थिएँ, बिर्तामोड नगरपालिकाका तालीले स्वागत सम्मान जनाई आदरणीय यस क्षेत्रका अग्रज जुझारु युवा व्यक्तित्व प्रेम उप्रेती मैले अघि देखिरहेकी थिएँ।
यहाँ एउटा औपचारिक कार्यक्रम पनि भइरहेको छ। र यहाँनिर चाहिँ गङ्गा आरती पनि हुनेछ आज, किनभने यहाँ पवित्र गङ्गा बगिराख्नु भएको छ।
यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। कोसिस घिमिरेलाई म हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
र यतापट्टि चाहिँ हाम्रो पूजा
हाम्रा अतिथिज्यूहरू आउने क्रम चलिरहेको छ। हामी उहाँहरूलाई आसन ग्रहण गराउँदै पनि जानेछौँ र हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँदै जानेछौँ। अब हामी छिटो छिटो यो कार्यक्रमलाई दौडाइरहेका छौँ, किनभने पूर्वाञ्चल साउन्ड सिस्टमका टेक्निसियन भाइलाई हार्दिक अनुरोध।
यसरी सजाइएको छ।
पक्कै पनि छ, मैले हनुमानलाई म आँखा
यी चाहिँ छठ पूजाको लागि चढाइने प्रसादहरू देख्न सकिन्छ। यहाँनिर धेरै थोक प्रसादहरू छन्, पवित्र चिजहरू, फलफुल प्रसाद यसरी चढाउने गर्दछन्। यो चाहिँ बिर्ताबजारको चोक, यतापट्टि दुर्गा मन्दिर र यतापट्टि चाहिँ छठ पूजा स्थलबाट आउने जाने ठाउँ। र आजको दृश्यहरू मैले देखाएँ हजुरहरूलाई, र भोलिको दृश्य पनि देखाउने छु। भोलि बिहानको उदाउँदो सूर्यलाई गरेको अर्घहरू देखाउने छु। र मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।